अब परमेश्वरको उपस्थिति हामीले कहाँ खोज्ने त? कहाँ खोज्ने? आशिषमा खोज्ने कि? राम्रो मेहनतको आशिष गर्नुहुन्छ, फल दिनुहुन्छ, प्रेज गड। तर ख्रिस्टको अगाडि ती थोकहरू केही पनि होइन। ख्रिस्टको अगाडि मेरो गाडी केही होइन, ख्रिस्टको अगाडि मेरो घर केही होइन। यदि मसँग ख्रिस्ट नै छैन भने मलाई चाहिएन पनि यो थोकहरू। मेरो लागि सबैभन्दा ठुलो भनेको ख्रिस्ट मसँग हुनु हो, परमेश्वर मसँग हुनु हो। सारा थोक भएर यदि म बाँच्दैन, सारा थोक भएर मेरो जीवनले उद्धार र मुक्ति पाउँदैन भने मलाई चाहिएन पनि। तपाईँ र म सँगै छौँ, साथै छौँ ख्रिस्टको कारणले, र सधैँभरि तपाईँ र हामी सँगै हुन पनि सक्दैनौँ। भोलि कता कता हुन सकिन्छ, तर पनि आवश्यक कुरो के हो भने हरेकसँग चाहिँ ख्रिस्ट हुनुहुन्छ, हरेकसँग परमेश्वर हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो शक्ति, सामर्थ्य, हौसला, सान्त्वना, शान्ति हरेक थोक उहाँ हो। त्यो भएर हाम्रो प्रयास के हो भने हरेक मानिसले ख्रिस्टलाई राम्रोसँग बुझौँ,